अफरोड रहेछ गाइस। कुपिन्डे तालमा आज डे 3। अरे बा डेन्जर यार, कसरी निकाल्ने यार। Hello, good morning from Chhinchu. आज हाम्रो डे 3 क्याम्पेनिङ टुरको आज फेरि म के अरे छिन्चुबाट चाहिँ सबैजनालाई स्वागत छ। अब हाम्रो यात्रा फेरि अगाडि बढ्दैछ। फेरि अब तपाईँहरूलाई दृश्य देखाउने छु म। अहिले हामी चाहिँ ठ्याक्क यो छिन्चुको होटलमा बस्यो आज चाहिँ। अब छिन्चुमा बसिसकेपछि या अब हाम्रो यात्रा फेरि ब्याग प्याकिङ सब भइसक्यो, अब गाडी स्टार्ट भइसकेको छ। ल बस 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 बस, अब हामी हिँडिन्छ। अब हाम्रो चाहिँ डे 3 स्टार्ट भइसकेको छ। हाम्रो अब चाहिँ फेरि ब्रेकफास्ट लन्चिङ सन्चिङ बनाउनु पर्ने हुन्छ। त्यही भएर हामी चाहिँ टक्कै यो पानी सरर दामी छ, पानी भरिन्छ अनि सब पानी भरेर हामी चाहिँ सब पानी लिएर गएर फेरि खानासाना रेडी गरिन्छ। दामी छ धारा, पानी चाहिँ बवाल छ, पानी बवाल छ। तिनवटा धाराबाट सर पानी पनि दामी आइरह, भाइले भरिरह पानी। ए अन्त भाइ पानी दामी छ होइन? हामी एकचोटि खाइसक्यो पानी यो खान त। ल अब हामी चाहिँ खानासाना खाएर अब गाडीमा सामान सामान मिलाएर अब फेरि हामी चाहिँ सल्यानतिर यात्रा चाहिँ सल्यानतिर हुन्छ। अनिल लौ दे।
यहाँ भाइहरूले राम्रो काम गर्नुभएको छ। ल सबैले खाएको सबै त्यहाँ फोहोर सबै टिपेर एक ठाउँ जग्गामा राखिदिनु ल, धन्यवाद छ।
अब हामीले सबै ब्याग प्याकिङ गरेर अब चाहिँ हामी चाहिँ
ल ल भाइहरूलाई धेरै धेरै धन्यवाद है, धन्यवाद छ।
डे 3, आज डे 3 होइन त, खानासाना खाइयो।
ल ल हो, आज आफ्नो तेस्रो दिन हो यो, हाम्रो तेस्रो दिन अब रनिङ चल्दैछ। अहिले हामी अब यो छिन्चुबाट, सुर्खेतको छिन्चुबाट अब हामी आज सल्ली बजार सल्यान हुँदै हामी कुपिन्डे तालमा गएर हामी अब त्यहाँ अवलोकन गर्नेछौँ। ए भाइहरूले अब खानासाना खाएर सब फोहोर सबै प्लास्टिक टिपे भाइहरू सबै।
हामी अहिले चाहिँ छिन्चुबाट चाहिँ हाम्रो चाहिँ यात्रा चाहिँ प्युठान रुकुमतिर चाहिँ लागिरहेको छ। अब हाम्रो चाहिँ डे 3 को क्याम्पेनिङ भ्लग के अरे टुर चाहिँ अब छिन्चुबाट स्टार्ट भइरहेछ। खानासाना खायौँ, ब्याग प्याकिङ गऱ्यौँ, अब छिन्चु चोकबाट चाहिँ हामी यात्रा तय गर्दैछौँ। होइन त अङ्कल? यही हो छिन्चु। हामी अहिले ठ्याक्क सुर्खेतको म्यालगुना भन्ने ठाउँमा आइपुग्न लागेछौँ।
हामी पाल्पादेखि अब
हाम्रो यात्रा बोटेचौरबाट अब अगाडि लाग्दैछ है, हेर्दै गर्नु होला। बोटेचौरको
यता तुलसीपुर जान्छ, यता डोल्पा दुनै।
यता तुलसीपुर, यता रोल्पा दुनै, यो बोटेचौरको बजार हो। हाम्रो यात्रा कन्टिन्यू छ। मा यस्तो के हो, बवाल छ यहाँ, अति बवाल छ क्या, अति बवाल। भेरी नदी सल यस्तो गहिरो पनि लास्टै होला यार, होइन? फाइनली हामी चाहिँ भेरी नदीमा टक्क नुहाइधुवाइ गरियो। नुहाइधुवाइ गरेर अब चाहिँ हाम्रो यात्रा चाहिँ फेरि कन्टिन्यू फेरि जारी हुन्छ। हामी चाहिँ लाग्दैछौँ बाटो प्युठानतिर। भेरी नदीमा स्विमिङ गरियो हो। ल let's go, बाटै छ त्यता। यो ए छिटो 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 छिटो, हेलो गाइजहरू छिटो हाजिर हौँ।
नुहाइधुवाइ गरियो, फ्रेस भइयो। अब फेरि ब्याग प्याकिङ गरेर हाम्रो यात्रा चाहिँ फेरि कन्टिन्यू जारी छ। Keep watching guys. Challenging त च्यालेन्जिङ यार यो बाटो बनाउनु है। त्यो अब हामी चाहिँ ठ्याक्क नुहाइधुवाइ गरेर अब फ्रेस भएर चाहिँ हामी भेरी छोड्दैछौँ गाइस। माथिबाट उत्तरबाट चाहिँ भेरी बग्दैछ। कसले निक्लिदियो अङ्कल? भेरी पुलको बाटो गाइस, रोल्पा जुनै जाजरकोट जान्छ यो बाटो चाहिँ। अति बबाल भ्यू ल मा यति बबाल भ्यू छ गाइस, आउनु होला गाइस। झरना कलकल झरना हामीलाई स्वागत गरिरहेछ झरनाहरूले, होइन त? अति बबाल के, अति बबाल। सिद्धो जस्तो हो नि अलिअलि है भाइब्स। भेरी त भेरी हो नि है। त्रिशुली अझै ठुलो होला जस्तो लाग्छ मलाई, होइन? के छ त केटाको अवस्था? साइलेन्ट पारामा बसिदिने एकदम।
एकदम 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 रमाइलो भइरहेछ गाइजहरू हामीलाई है। अब हामी अब भेरी नदी अब क्रस हुँदै हामी कहाँ जाने अरे अब? युटर्न सल्यान कुबेन्डे ताल,
कुबिन्डे तालमा गएर भेटौँला गाइस, होइन त अङ्कल? ल सही हो, सही हो गाइस,
कुबेन्डे तालको लक्ष्य लिएर हामी अब यात्रा गरिरहेका छौँ।
अति बवाल भइरहेछ आज डे 3 क्याम्पेनिङ टुर, होइन त? दामी छाल हाने यार बाहिर त।
सुर्खेत छोडेर सल्यानको यात्रामा छौँ। अब चाहिँ हामी ठ्याक्क सुर्खेतलाई बाई बाई गरियो, सल्यानलाई। अब सल्यानले हामीलाई welcome गर्दैछ होइन त गाइस? सल्यान, अब सल्यान पारीको सुर्खेत, पारीको सुर्खेत भइहाल्यो, यताको चाहिँ भेरी ए नाइ सल्यान। अब हामीले चाहिँ ठ्याक्क भेरीलाई छोड्दैछौँ। अब चाहिँ सल्यान हामी लागिसक्यो। अब हामी केही बेरपछि अगाडि गएर हामी दाहिने साइड गएर कुबिन्डे ताल होइन, अनि त्यसपछि हामी लेफ्ट लाएर गयो भने हामी सल्ली बजारतिर हामी लाग्छौँ। खतरा ओह्रालो रहेछ यार यो त, हामी त धेरै माथि आइसक्यो नि होइन। बाटो त अति अफरोड रहेछ गाइस, देख्न सक्नुहुन्छ पारी पारी देख्न सक्नुहुन्छ। भर्खर भर्खर बाटो ट्र्याक पनि खुलिरहेको रहेछ। ल हेर्नु तलको भिर, बवाल छ यार, बवाल। डेन्जर रहेछ यार। अन्त ल हेर्नु पहाडहरू कति अग्लो अग्लो, कति सुन्दर छ, यति सुन्दर। सल्यान जिल्ला होइन त यो सल्यान। ल अब ओह्रालो लाग्छ गाडी अब। आमामामामामा भिड देख्न सक्नुहुन्छ, अति बवाल एडभेन्चर रे, बवाल हो बवाल बवाल, अति बवाल। केटाहरू के हो सुनसान छ त यार, यता हेर न, बवाल छैन।
एकदम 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 रमाइलो भइरहेछ।
बाटो देखेर डर लागिरह, ढुक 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 गरिरह, मान्छे ढल्छन् के धेरै ह्यान्डसम भएर फेरि मास्क लगाएको के के
अफरोडिङ मास्क खोल त भाइ, को यार चिन्ने को यो? हामी फाइनल्ली कुबिन्डे ताल चाहिँ प्रवेश गरियो। अब चाहिँ फाइनल्ली चाहिँ सहज तरिकाले चाहिँ आइयो नि होइन कुबिन्डे ताल। अब यस्तो छ बाटो चाहिँ अफरोडै रहेछ। औ भाइ
हेर यता ल हो ल हेर
ए कुबिन्डे ताल देखाइदेऊ त यहाँबाट कुबिन्डे ताल नजिकै आइसक्यौँ है हामी कुबिन्डे तालको पनि।
बिस्तारै भाइ, सिधा बाटो सिधा।
बवाल रहेछ यार यो त यार, बहुत ठुलो रहेछ त अन्त।
ओ अब नआइपुगेको अहिले हामी परिक्रमा गर्ने हो ढुङ्गामा।
नेटै चलेन
हेर ऊ मान्छे कसरी हिँडेको छ धन्दामा, हेर ऊ गोठामा जाने नै भाइ, ऊ त्यहाँ धन्दाका ऊ मान्छेहरू कहाँ छन् उहाँ जाने नै।
बवाल छ यार। हजुर फाइनली हामी चाहिँ कुबिन्डे तालमा आइपुगिसकेछौँ। अब चाहिँ हामी चाहिँ मन्दिरतिर प्रवेश गरिन्छ, अनि त्यसपछि तालमा डुङ्गा सुङ्गा सर यो तालको मनोरम दृश्य लिएर होइन अङ्कल आइयो नि त होइन, फाइनली सहज तरिकाले आइयो नि होइन। ल अवस्था यस्तो छ।
यो त देखो भाइ,
हजुर ए हाम्रो अङ्कलले सहयोग पनि मन ठुलो मनकारी हुनुहुन्छ क्या हाम्रो अङ्कल होइन, दिन दुखीहरूलाई यसो सहयोग गर्नुहुन्छ।
मेरो मन पनि ठुलै हो तर अहिले देखिएको छैन। ल अब गाडी यहाँ पार्किङ गरिन्छ। यो माथिको खोँच छ, यो यसरी सर चाहिँ बर्खा भेलमा पानी चाहिँ यसरी सङ्कलन भएको हो कि जस्तो लाग्छ कुबिन्डे तालमा। यसरी मान्छेहरू पनि छन् थुप्रै, पर्यटकहरू पनि छन्, भेडा बाख्राहरू चरिरहेछन् यता। ल केटाहरू के छ ल, ठिक छ नि होइन? ल त गाडीहरू यता पार्किङ गरिरह। के किन्न लाग्यो? बेलौती खाने?
लोकल बेलौती
लोकल हो बेलौती? कान्छा यहाँको लोकल बेलौती हो भनिदेऊ त, नाम के हो तिम्रो? अनिल गोसाई हो।
कति पर्छ भाउ? फेरिमा आज छुट्टी छ।
फ्रीमा पर्छ अरे कान्छा, लोकल लोकल बेलौती खाइन्छ।
कति लिएर आएको थियो यो? मस्तै थियो। कति रुपियाँ पाऱ्यो त? ए जम्मा 150 पाऱ्यो अहिलेसम्म। ए
जाउँ त अलिअलि खिच्ने खिच। फाइनली हामी कुबिन्डे तालमा आएर पनि अब चाहिँ लाइफ ज्याकेट लगाएर बोटिङ गर्ने तयारीमा छौँ। अब के हुन्छ तालभित्र गएपछि थाहा हुन्छ होइन? ल छिटो छिटो लाउँ त लाइफ ज्याकेट केटाहरू, कसले डाइभ हान्ने यहाँ छिटो। अब चाहिँ ठ्याक्क हामी चाहिँ बोटमा प्रवेश गऱ्यौँ। बोट सफारी होइन त गाइज अब। ल भाइ, आमामामामामामा, अरे केटा हो के हो यस्तो?
हिँडे जस्तो लाग्छ यहाँबाट हेर्दा
हजुर यहाँ
ल ल ल कता कता मिलेर बस न। अरे बा,
एक दिन नै छैन,
यता फोटो कस्तो आएको
होइन कि रे, हिँडे जस्तो लाग्छ।
एकछिन बस्नुहोस्,
म कहाँबाट भिडियो खिचौँ हो?
अलि यता बस्नुहोस्।
ए भाइ हजुर फोटो यता
हजुर
हजुर यहाँ तल
कस्तो आएको छ त?
भिडियो खिच्न त म उहाँ छेउमा बस्नुपर्छ कि जस्तो छ यार।
हजुर अलि यता बस्नुहोस्। के
तिमी छेउमा बस्नुपर्छ
अँ उतै आउनुपर्छ कि म त्यहाँ।
घुमाइरहेको थियो के हो?
अनि ल्याऊ तिमी आऊ, म त्यहाँ बस्छु।
त्यही होइन।
नै अहिले बस्नु होला, फर्किएर फर्किएर बस्नु।
म यो भिडियो खिच्छु कि मैले। हजुर
के
भाइ।
हाम्रो यात्रा सर कुबिन्डे तालमा। ओके गाइस, ठिक छ नि त होइन? यो तरिका पारा ओ कुबिन्डे ताल गाइस, कुबिन्डे तालमा आज डे 3 क्याम्पेनिङ टुरमा सल्यानको कुबिन्डे।
अङ्कल ल फोटो हान्नु न यार, भिडियो बनाइदिने के हो र यस्तो?
कति छ सर यो क्षेत्रफल यसको कुबिन्डे तालको, केही जानकारी छ?
अनि लड
चाहिँ लम्बाइ चाहिँ तपाईँको 1250 मिटर,
1200 मिटर हो। यसको गहिराई
गहिराइ लगभग 80-70 मिटर छ,
20 बालेको हुन्छ अरे के
80-70 मिटर गहिराई। अन्त बवालै हो नि यो।
उतै फर्किनु
उठेर हाल्नु भने
चौडाइ 500 800
चौराइ 500 500 800।
700।
उफ्रिन नै उताएर यता फर्किन
यहाँ फर्क यहाँ बस्नु बिचमा।
यसको यही हो नि त विशेषता,
अनि यो चाहिँ रङ चाहिँ 3 कलर बदल्छ।
रङ पनि बदल्छ यसको।
आजभोलि चाहिँ अलि एक कलर हुन्छ, अलि पछि अलि एक कलर हुन्छ, कलर हुन्छ।
ए ए हजुर, ए रङ पनि बदल्छ यो तालले है।
आजभोलि यसको बग्ने छैन सर, उताबाट अलिअलि मुनिबाटै छिरेर जाने ठाउँ छ, त्यति माथिबाट चाहिँ देखिने गरी छैन।
ए ए यो बगेर जाँदैन कि यो ताल यहीँको यथावत रहने हो है।
यसको आउने स्रोत फेरि कताबाट हो?
ए यो यता मासतिरको खोज, तिनवटा खोज रहेछ कि, यो तिनवटा खोजबाट आएर चाहिँ यो ताल चाहिँ यसरी जम्मा भएको रहेछ।
हजुर
नेपालको एउटा के भनौँ सुन्दर तालमध्ये एक हो यो।
यता नसोच्नुहोस् कि।
पानी आयो त डुब्न ल
पानी आयो तर यार।
भाइ,
पानी छिर्यो नि दाइ।
त्यो यो डब्बाले फाल्नुपर्छ, त्यो अघि त्यहाँ जम्मा भ्याउ होला, केही हुन्न, आए पनि अलिअलि फाल्नुपर्छ, केही हुन्न।
के हुन्न, डराउनु पर्दैन, पोखरामा पनि यस्तै हो क्या।
डराउनु पर्दैन।
डराउनु लाइफ ज्याकेट छ अङ्कल, लाइफ ज्याकेट है नि त हामीसँग। ए बरै 70 अरे, 70मा त म डाइभ हानिदिइहाल्छु नि होइन त।
70 मिटर।
नडराउनु, केही डराउनु पर्दैन अङ्कल, छेउमा बस्नु भएको छ अङ्कल। अङ्कल ढुक्क होइन होइन? ए हाम्रो अङ्कल त बवाल हो कि। ल ल ठिक, पुरा फुल्दैन।
हालिन्छ होला।
ए नडराउनु, के डराएको भनेको हो।
ओ my God यार,
अलिक उताबाट खिच त अङ्कल, दिनु यता खिचिदिनु त।
एकदम एकदम फरफर आइरहेको
दामी यो हो पारा
ए कोल्टे बार्न
यता पनि खिच्दैन भाइ, यता खिच्दै
गाइज।
गाइस
सबैजनालाई स्वागत छ कुपिन्डे तालबाट,
हुन्न हुन्न।
ल काका केही जाओस्।
सल्यानको कुपिन्डे ताल है।
के दिनुपर्ने छ यहाँबाट तपाईँले जनतालाई यसो दिनु त।
यहाँ अब के दिने हो? अब हामी अहिले यो कुमिन्डे तालमा, अहिले सल्यानको कुमिन्डे तालमा अहिले हामी यो के भन्छ क्याम्पिङ टुर गर्दै आइएछ।
हामी क्याम्पेनिङ टुर गर्दै आउँदाखेरि सल्यानको कुपिन्डे तालसम्म आइपुग्यो।
अब गहिराइ कति छ थाहा छैन, डर लाग्दो छ, 70 मिटर गहिराइ
70 मिटर अरे,
70-80 मिटर गहिरो
70-80। यो यसले चाहिँ रङ पनि बदल्छ अरे क्या, 3 रङ बदल्छ अरे।
अहिले बदलिरहेको थिएँ।
यसको विशेषता भनेको।
अहिले कालो भएर
हो फेरि अहिले निलो देख्थ्यो नि, अहिले कालो छ।
पानी धेरै आयो यार।
माछा उन्ने
ल ठिक छ ठिक छ ठिक छ भाइ।
पानी धेरै आयो त,
केही हुन्न कि अरे।
अरे बा हाम्रो लाउरे मान्छे नडराउनु यस्तरी यार,
त्यहाँ आएर त्यो पानी
पौडी खेल्न जानिन्न।
थेत्तेरी के हुन्न क्या। हामी चाहिँ ठ्याक्क अब कुपिण्डे तालको कुपिण्डे बोटिङ गरेर भिजिट गरेर हामी चाहिँ अब लाग्यो है गाइज। ल केटाहरू भयो, ल ल ल टक्क कुपिण्डे ताललाई बाई बाई गरियो है गाइज, होइन त अङ्कल? फाइनल्ली कुपिण्डे ताल आइयो, टक्क यहाँको अर्ग्यानिक लोकल सेलरोटी पनि खाइयो, दर्शन गरियो। बाई बाई आमा, बाई बाई बुवा। ए ताल यस्तो छ, अफरोड बवाल छ बवाल। सबैजना आएर भिजिट गरिदिनु होला। कुपिण्डे ताल सल्यानमा पर्दछ, दामी छ बोटिङ गर्नलाई पनि एकदम राम्रो। यही हो कुपिण्डे ताल गाइज, सल्यान। अरे बाटो चाहिँ अफरोडै हो गाइज, फेरि प्लिज भन्नु होला कुपिण्डे ताल र सल्यानको कुपिण्डे तालमा आउँदा दामी छ। अब view, look at the view guys. Kupinde ताललाई by by, यस्तो बवाल। अहिले हामी कुपिण्डे तालदेखि धेरै माथि नै आइसक्यो। कुपिण्डे ताल यति माथिबाट पनि यति मनोरम दृश्य देखेको, यति सुन्दर छ ताल, पवित्र ताल। गाइज हामीले सल्यानको अहिले हाइटमा आइसकेछौँ, पारिपारिको दृश्य देख्न सक्नुहुन्छ, यस्तो दामी छ। कुहिरो पनि लाग्दो रहेछ, चिसो चिसो छ है, एकदमै अल्टिट्युडमा छ जस्तो लाग्छ सल्यान। हामी अहिले सल्यानको माथि अल्टिट्युडमै छौँ जस्तो लाग्छ। यहाँ चाहिँ अत्याधिक टिमुर खेती पनि हुँदो रहेछ राम्रो, बारीको पाटा पाटा पनि टिमुर हुँदो रहेछ यहाँ जङ्गलहरूमा। स्याउ पनि देखियो कतै कतै। दामी छ दामी छ भ्यू हेर्नुहोस् गाइज, भ्यू त बाबाल छ गाइज, अति बबाल के। यस्तो तल कोचमा बस्ती रहेछ टक्क, माथि नेपालको झन्डा पनि रहेछ। यहाँको सिंहघर भन्ने ठाउँ कटिसक्यो, यो भन्ज्याङ जस्तो रहेछ। अनि यहाँ चाहिँ अत्याधिक टिमुर खेती गर्दो रहेछ यहाँको, सक्नुहुन्छ टिमुर खेती सल्यानको। चिसो चिसो मौसम एकदमै फ्यान्टास्टिक रहेछ गाइज, जाडो भइरह। सुन्तला पनि हुँदो रहेछ नि त्यही, जताततै टिमुर थियो, अहिले बारीको बिच बिचमा टिमुर होइन, बारीको बिच बिचसम्म टिमुर गाइज। हामीले के गरिन्छ, हाम्रो घरतिर देख्यो भने ए काँडा बिच भने काटेर फालिन्छ, तर यहाँकाले के महत्त्व बुझेर टिमुरलाई चाहिँ टिमुरको महत्त्व बुझेर बारीको बिच बिचमा राखेको छ क्या, कान्ला कान्लामा राखेको छ। ए टिमुरै टिमुर ल हेर्नु, टिमुर ल हेर्नु, ए तलको गाउँ सल्यान। हजुर खलङ्गा त पारीदेखि टाढ, ल देख्न सक्नुहुन्छ पारी सल्यानको सदरमुकाम खलङ्गा पनि हामीले देखिसकियो। हाम्रो यात्रा त्यतै होइन त अङ्कल? ल ठिक छ, ल हामी त्यो डाँडामा जाँदैछौँ सल्यानको खलङ्गा सदरमुकाम। हाम्रो यात्रा त कन्टिन्यू हो क्या अङ्कल, होइन? बवाल हो बवाल बवाल। ठिक छ नि त? नटिया निकाल देखा तमासा होइन? अरे बा कता घुम्छ, पूर्व पनि लाग्न सकिन्छ हामी होइन? अनि उत्तरदेखि पूर्व, पश्चिमबाट उत्तर लाग्यो, पूर्व अब कता कता लागिन्छ है गाइस। यही हो सल्यान। खलङ्गा होइन त केटाहरू, खलङ्गा खलङ्गा।
खलङ्गा र खलङ्गा केटाहरू खलङ्गा आयो। बस भयो।
हामी अहिले चाहिँ सल्यानको श्रीनगरमा आयौँ। यताबाट चाहिँ रुकुम गइन्छ, यताबाट हामी चाहिँ बुटोलतिर होइन, तुलसीपुर। हामी चाहिँ तुलसीपुरतिर लाग्यो गाइस। बस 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 भयो क्या, देखियो क्या भयो। कसले खिचेको थियो यो रोडको बाटो? यता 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 लुकेको।
ल ल
खलङ्गा बजार यही हो गाइस। खलङ्गा प्रवेश गरिसक्यो सल्यानको राजधानी। अब हामी यो पनि क्रस गरेर अगाडि बढ्यो है। यो श्रीनगर है गाइस, श्रीनगर, सल्यानको श्रीनगर। ओह्रालो लाग्दैछौँ हामी।
हामी तुलसीपुरतिर।
एक मिनट, एक मिनट, एक मिनट, म
के भयो
कति राम्रो
के भयो?
भोला भन्नेला त्यो भाइ
कति मेहनती बच्चा छ, मम्मीसित हेर, मम्मीलाई सघाइरहेछ होइन त। कपडा ल ल धुलाउ धुलाउ, कपडा धुलाउ, कपडा धो। हो स्याबास, यस्तो नि त ल हुने बिरुवाको चिल्लो भात होइन त। के हो नाम नानीको? नानी हो कि बाबु? नानी हो। बाई बाई गरिदेऊ, बाई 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 बाई, राम्रोसित बस ल। श्रीनगर। अब हामी चाहिँ सल्यानको लालटे बजार भन्ने स्थानमा आइसकिएछ। यो पारीको लालटे बजार होइन, ल सल्यानको लालटे बजारमा आइयो। अब हाम्रो डे 3 को क्याम्पिङ भ्लग चाहिँ सायद यो लालटे बजारमा इभिनिङ परिसकेछ। अब यसको हाम्रो चाहिँ क्याम्पिङ डिनर गरेर अनि त्यसपछि हाम्रो यात्रा फेरि नाइट टु तुलसीपुर गएर अन्तिम हाम्रो लास्ट डे 3 को क्याम्पिङ टुर चाहिँ त्यही बास बसिन्छ होला। डे 4 चाहिँ तुलसीपुरबाट स्टार्ट हुन्छ। धन्यवाद। सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु भिडियो मन पर्यो भने। फाइनली हामी चाहिँ यहाँ सल्यानको कपुरकुटबाट चाहिँ अगाडि अलिकति अगाडि आएर हामी चाहिँ गाडी बिग्रियो, टिप्पर बिग्रिएछ साइडमा। अनि त्यसपछि हामी चाहिँ जहीँ जाममा परियो, अलिकति दुःख पाइयो। यो आजको डे 3 चाहिँ हाम्रो चाहिँ क्याम्पिङ टुर चाहिँ अलिकति असहज जस्तो भयो। अहिलेसम्म खाना खाइएन, अब कहाँ गएर खाना पकाएर खाइन्छ थाहा छैन। गाडीको लाइन भइसक्यो, भिड छ अरे यतातिर, यस्तो छ बवाल। ए केटाहरू हेर है, अब चाहिँ हाम्रो गाडी चाहिँ छिर्छ कि जस्तो छ। ए टिप्पर बिग्रियो, बेहाल छ यार। अरे बा डेन्जर यार, कसरी निकाल्ने यार। ए अगाडि हटौँ है। ए केटाहरू छिटो आउँछ, छिटो। खै केटाहरू खै बस्नु है।
सुनिल गयो।
कहाँ हो केटाहरू?
बस्नु बस्नु अल्प।
ए छिटो आउनु केटाहरू। फाइनली हाम्रो गाडी निक्लिसकेको छ है गाडी, अब सायद निक्लिन्छ होला हाम्रो। अब हाम्रो कठिन यात्रा आजको डे 3 क्याम्पिङ भ्लग।
आएको छैन।
हेर हेर,
अफरोड किङ पास भयो, पास भयो, पास भयो।
जान्छ जान्छ जान्छ, आफ्नो साइड हेर्नु है, यता ठिक छ। जानु जानु जानु, ज्यादा धेरै नकट्ने यतातिर। छिर्नु छिर्नु छिर्नु, छिरो छिरो, हेर्नु हेर्नु है।
धन्यवाद।
फाइनल्ली हाम्रो गाडी चाहिँ निक्लिसकेछ है गाइज। अब
धन्यवाद भाइ, बिस्तारै है ल।
गाडी निक्ल्यो, गाडी निक्ल्यो गाइज। यत्रो जाम भइसकेछ यार। ओ बाबा यार,
किन हाल्नु पऱ्यो? यता छिरी एउटा गाडी त्यता लैजानु परेन भने।
यहाँ छिर्छ कि नै? गाडी निक्ल्यो, गाडी निक्ल्यो फाइनल्ली। हामी अहिले जाम कटेर सल्यानलाई क्रस गरेर दाङ प्रवेश होइन त, कठिन परिस्थिति भए पनि दाङतिर प्रवेश गरी हामी तुलसीपुरमा बस्ने भन्ने हाम्रो चाहिँ निर्णय छ। बाटो लास्टै अफरोड रहेछ क्या, यस्तो छ। फाइनली दुःख गरेर गाडी कटाइयो। फाइनली हामी दुखम सुखम गरी दाङ तुलसीपुरमा आयो है। आज चाहिँ वान नाइट वान नाइट स्टे चाहिँ यहीँ गरिन्छ। आज डे 3को क्याम्पिङ ब्लग चाहिँ यहीँ हुन्छ। डे 4को भोलि यहीँबाट तुलसीगढबाट हाम्रो तय हुन्छ प्युठान स्वर्गद्वारतिर है त। अब गाडी यहाँ पार्किङ गरिन्छ, सामान निकालिन्छ। हामी आज यहीँ बसिन्छ यो होटलमा। केटाहरू अब निक्लिन्छ यहाँ। ल कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया दिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। यही हो। ल केटाहरू अब निकाल्ने होला नि त ब्याग स्याग। अब
पुरा यहाँ
पानी हेर्नु पानी